ल भन्नुहोस् त।
यसको विशेष गरी यो चाहिँ हाम्रो परम्परादेखि, यो हामी परम्परादेखि चलिआएको चालचलनमा यसलाई पुछिरहेको हाम्रो यो नौबहिनी देउताहरू बसेको भन्ने यो चाहिँ एउटा एकदम रहस्यमय गुफा हो कि यो चाहिँ।
हजुर, हजुर।
त्यति कुरा चाहिँ अब भित्र गएर हेरौँ न। अब नौवटा ढुङ्गा चाहिँ अब ठाडो पार्न सक्नु पर्यो है त।
ल हुन्छ। ए हिँड्नुहोस् अङ्कल।
एकचोटि नघोप्टाइकन।
यो चाहिँ नौबहिनी गुफा है गाइज। आज चाहिँ हामी नौबहिनी गुफाको भित्र गएर अवलोकन गर्नेवाला छौँ। भिडियो हेर्दै गर्नुहोस् है त। ओए तिमी ओए
4, 5, 6, 7, ओ भाग्यमा छैन कि भएन।
के हो त्यो 6-7वटा?
8, 9, ल 9 बजी रक्षा गरौँ। ल गइयो हाम्रो त 9वटा ढुङ्गा अड्डा यो हिँड्ने।
ए ढुङ्गा डाने हो।
अब योमा के काम गर्ने? ढुङ्गा गर्दैन जाने।
ऊ
भुटानी त होइन के?
ल ज्वाइँ
बनाएको नि कुदाले।
1, 2, 3, 4, 5, 6, 7, 8,
के ढल्न लाग्यो? अर्को ढुङ्गा हान्नु।
खस्यो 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 खस्यो।
8, 3, 4,
के?
8, 5, 8।
यो मेरो
योमा ढुङ्गे अड्डिहाल्छ। 5,
यो मैले बनाउन लाग्छु।
ल ज्वाइँको अड्दैन हो त।
नौवटा भयो। ल, मैले त अब अर्को बिहे गर्छु के गर्नु?
है
आजमै होला। नौवटा के हो? नौवटा दुईटा तिनवटा चारवटा।
7, 8, 9।
ए ढले लास्टमा।
माथि हेर्नु, माथि हेर।
हजुर के हो यो?
यसलाई भाइरल बनाएको।
यो चाहिँ नौबहिनी गुफा टक्क लगाएर नौबहिनी गुफा है त गाइज। यहाँ चाहिँ नौवटा चाहिँ ढुङ्गा अड्डाउने भन्ने कुरा छ। ल ठिक छ, साथीहरूले चाहिँ पुरै बनाउनु भयो। हामी चाहिँ अब जानेवाला छौँ। ल ठिक छ। खोइ कहाँ छ मन्दिर? मन्दिर
नेपालको नक्सा छ त।
मन्दिर भनेको होइन र,
नक्सा रे झन्डा।
नेपालको झन्डा जस्तो छ।
ऊ त्यहाँ।
ल ठिक छ।
सुन खाने होइन।
नौबहिनी गुफा
जाम जाम जाम।
अनि झन्डाको आकार नेपालको रहेछ। जाम आउनुहोस्,
झोला कसको यो?
कालाको हो।
देउता लुगा यसलाई।
ल है त, यो चाहिँ नौबहिनी गुफा। नौबहिनी देवी देवताहरू चाहिँ बस्ने गुफा भनेर भन्ने कुरो छ।
नौबहिनी देवता बसेको ठाउँ।